स्टेडियम पाएका छ है। तपाईँ एकजना अन्तर्राष्ट्रिय प्लेयर हुनुहुन्छ, भारतलाई रिप्रेजेन्ट गरिसक्नु भएको छ है। यो विशेष अवसरमा तपाईँको भन्नु के छ?
यो त एउटा एज अ फुटबलर यो त मेरो लागि, हाम्रो लागि, सिक्किमको लागि एउटा डरलाग्दो डेभलपमेन्ट भएको छ। किनभने हामी यही ग्राउन्डबाट खेलेर निस्केर हामी इन्टरनेसनलसम्म, प्रोफेसनल लेभलसम्म खेल्न सकेको। त्यति बेला यो यस्तो ग्राउन्ड थिएन। हामीले यस्तो ग्राउन्ड भएको भए त अझै राम्रो खेल्न सक्थ्यौँ होला। त्यति बेला एउटा सेन्डी ग्राउन्ड थियो, त्यति बेला हिलो ग्राउन्ड हुन्थ्यो है। त्यसको बादमा यो ग्राउन्ड पहिला आले ग्राउन्डको नाममा प्रशस्त थियो र त्यति बेला हामी याङचुङ स्टेडियममै बस्ने गर्थ्यौँ। त्यति बेला अहिले हाम्रो सिएम सर त्यति बेला स्पोर्ट्स मिनिस्टर हुनुहुन्थ्यो है, उहाँले धेरै हामीलाई धेरै अपर्च्युनिटिजहरू दिनुभयो। उहाँले हाम्रो एकाडेमीलाई बाहिर कोरियासम्म स्पोर्ट्स मिनिस्टर हुनुभयो। हाम्रो लागि एउटा राम्रो अपर्च्युनिटी थियो र साथीभाइहरूले धेरै राम्रो डेभलप गर्नुभयो। र म यो ग्राउन्डको लागि चाहिँ म हाम्रो सिएम सरलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने यो ग्राउन्ड पहिला 10 सालसम्म केही थिएन। त्यति बेला मैले अस्ति अब यहाँ हामीले भन्नु जस्तो कि 10 सालको बिचको जुन चाहिँ हाम्रो फुटबल प्लेयरहरू पनि बिग्रिन गइसकेको थियो, किनभने हामीले पनि 10 सालसम्म नभेटेको हामी अहिले यो लेभलमा पुग्थेनौँ। र साथसाथमा अहिले जुन चाहिँ यो अढाई सालको उसमा अन्तरालतिर यो जुन चाहिँ टर्फ ग्राउन्ड जस्तो ब्युटिफुल ग्राउन्ड बनेको छ, नर्थ इस्टमा, इन्डियामा हामीले भन्यो कि यो एउटा ब्युटिफुल ग्राउन्ड बनेको छ। र आशा राख्छु यो ग्राउन्डदेखि हामी ठाउँमा पनि अझै राम्रो राम्रो नानीहरू जुन चाहिँ यो फेसिलिटी पाएर हाम्रो नानीहरू बाहिरतिर इन्टरनेसनल, इन्डियामा त इन्टरनेसनल लेभलसम्म पुग्न सकोस् भन्ने आशा राख्दै म हाम्रो नानीहरूले यस अपर्च्युनिटीलाई चाहिँ ग्र्याब गर्नु सक्नुपर्छ र यस्तो फेसिलिटीलाई चाहिँ हामीले राम्रोसँग युज गर्नु सक्यो र मेन्टेन गर्नु सक्यो मलाई लाग्छ यो ग्राउन्डले आउँदो दिनमा पनि हाम्रो धेरै धेरै इन्टरनेसनल है, ओलम्पिक जस्तो मेडलिस्ट ल्याउने नानीहरू पैदा गर्न सक्छ।
यसको बधाई सिक्किम सरकार, खेलकुद विभागलाई दिन चाहन्छु, किनभने उहाँहरूले धेरै छोटो अन्तरालमा यो स्टेडियमको निर्माण गरिसक्नुभयो र त्योभन्दा बधाई म हाम्रो आगे भाइचुङलाई दिन चाहन्छु, किनभने उसको नाममा यो ग्राउन्ड स्थापित गरियो र आज उहाँको नाम सुनौलो अक्षरमा लेखेको छ। सन्जुले भनिहाल्यो, किनभने यस्तो प्रकारको ग्राउन्ड धेरै क्षणबाद साउथ डिस्ट्रिक्टमा बन्यो। आशा गर्छु कि यस्तो प्रकारको ग्राउन्ड अझै वेस्टमा र साथसाथमा नर्थमा पनि बनिन्छ होला, किनभने धेरै अन्तरालमा त्यो ग्राउन्ड नबन्दा धेरै नानीहरूले आफ्नो त्यो करियर बनाउने मौका गुमाउँछ र यस्तो प्रकारको उपलब्धि अब चाहिँ अन्तरालमा चाहिँ अब यस्तो प्रकारको प्रब्लमहरू चाहिँ ग्राउन्ड बनिँदाखेरि चाहिँ कुनै पनि नानीहरूले फेस नगरोस् र ग्राउन्ड बनाउँदा सबै सुविधाहरू विचारहरू राखेर चाहिँ ग्राउन्ड बनाओस्। र फेरि पनि म सारा सिक्किमको जनतालाई र स्पेसली खेलकुदमा खेल्ने नानीहरूलाई र जति पनि एथलेट्सहरू हुनुहुन्छ है, यो ग्राउन्डमा मिहिनेत गर्नुहुन्छ, उहाँहरूलाई बधाई दिन चाहन्छु र उहाँहरूले यस्तो इन्फ्रास्ट्रक्चर बनेको छ, यसको फाइदा लिनु सक्नुपर्छ, एम राम्रो राख्नुपर्छ र विशेष गरी चाहिँ हार्डवर्क गर्नु सक्नुपर्छ, किनभने इन्फ्रास्ट्रक्चरले मात्रै एथलेट बनिँदैन। हामी पनि धेरै त्यो आले ग्राउन्ड, जब आले ग्राउन्डको समयमा हामी पनि यही ग्राउन्डदेखि निस्केको, आज नानीहरूले एउटा राम्रो इन्फ्रास्ट्रक्चर पाएको छ र यो इन्फ्रास्ट्रक्चरलाई बचाउनु चाहिँ हाम्रो कर्तव्य हो, किनभने बारम्बार हामी खालि इन्फ्रास्ट्रक्चर छैन, हाम्रोमा कोचै छैन, धेरै कुराहरू भन्ने कोसिस गर्छौँ, तर आज सिक्किम सरकारले हामीलाई राम्रो ग्राउन्ड दिएको छ र यसको फाइदा सबैजनाले लिनुपर्छ। र फेरि पनि म सिक्किम सरकार, खेलकुद विभागलाई स्पेसली बधाई दिन चाहन्छु र सबैजना जो पनि यस ग्राउन्डको लागि, निर्माणको लागि लागि पर्नुभयो, सबैलाई, समस्तलाई म एकदमै बधाई दिन चाहन्छु र आशा गर्छु कि यसको फाइदा चाहिँ सबैले उठाएर चाहिँ यसको लाभ सबैले लिएर चाहिँ प्लेयर्सहरू अगाडि बढ्छ भन्ने पूर्ण आशा राख्दछु।